ཐབས་ཀྱི་ཐུགས་རྗེ ཤཱཀྱ རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱ་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། भदन्त भगवान बुद्धले सूत्रमा यसरी भन्नुभएको छ, सम्पूर्ण प्राणीहरूमा भएको पापहरू पानीमा पखालेर पनि होइन, सम्पूर्ण प्राणीमा भएको दुःखहरू हातले हटाएर पनि होइन, र स्वयंले प्राप्त गरेको बोध गरेको ज्ञानहरू स्वयं अरूमा सारेर पनि होइन, सम्पूर्ण धर्महरूको यथार्थलाई बुझाएर र धर्मको यथार्थलाई देखाएर प्राणीहरू मुक्त गराउँछ भनेर यसरी भन्नुभएको छ। हो, त्यसैले भगवान बुद्धले जति नै दर्शाउनु भएको धर्म दर्शनहरू छन्, जति नै अमृतमय वचनहरू छन्, यी वचनहरूलाई हामीले राम्रो गरेर जुन श्रवण गर्नु, यसलाई चिन्तन गर्नु र यसलाई भावना गर्नु अति आवश्यकता छन्। अभिधम्म कोषभित्र पनि आचार्य वसुबन्धुले के भन्नुभएको छ भन्दाखेरि, सर्वप्रथम शीलमा रहनु, श्रवण गर्नु, त्यसलाई चिन्तन गर्नु, त्यसबाट त्यसलाई भावनामा उतार्नु। सम्पूर्ण धर्मको साधना गर्ने तरिका यसरी नै हो भनेर बताउनु भएको छ। त्यसैले पूर्वकालका बुद्ध बोधिसत्वहरू महान पुरुषहरूले भन्नुभएको कुरालाई हामीले अनुसरण गर्यो भने हामी पनि यस मार्गमा अथवा त्यस भूमि अथवा त्यस ठाउँसम्म पुग्नलाई कुनै कठिनाइ छैन। त्यसैले योभन्दा अगाडि महापण्डित कुङ्गा वाङचु रिम्पोछेज्यूले रचना गर्नुभएको पारमिता यानको मार्ग साधना सार भन्ने बारेमा केही कुराहरू मैले अगाडि वाचन गरिसकेँ र अहिले जुन चार मध्ये निर्मित मध्येमा आज चाहिँ अब कर्म हेतु फलको बारेमा जुन पुगेको छ, यसमा सुम्बा लम्गी थुन्किन लेडेकी छुल सम्पनी भनेको छ। हामी पारमिता यानको जुन मार्ग साधना गर्ने अवस्थामा हामीले हुनुपर्ने जुन अनुकूल प्रत्यय लेडेकी छुल सम्पा भनेको चाहिँ कर्मफलको जुन नियमलाई चाहिँ हामीले सोच्यो भने भनेको हो। दे तर्ना छे सेने छिबी दुइसु मर्मे नल्मा तबु मिगुर्बतेस। यसमा के भनेको छ भन्दाखेरि मरण अनित्य छ। त्यसैले आफ्नो जुन आयु चाहिँ सकेर क्षय भएर मर्ने अवस्थामा जसरी दियो चाहिँ नि, जसरी मर्छ, जसरी निभ्छ, हो त्यसै गरेर चाहिँ निभेर चाहिँ त्यसलाई त्यहीँ समाप्त भएर जाने जस्तो हामी मानवहरूको जीवन होइन। उदाहरण, जिनपुत्र आचरण नामक एक पुस्तकमा के भनेको छ भन्दाखेरि लुइगी डोन्खाङ नम्से डम्पे भोर। शरीर एक पाहुना घर जस्तै हो र त्यो भित्र भएको जुन विज्ञान छ, हामीमा भएको विज्ञान छ, त्यो विज्ञान चाहिँ एउटा पाहुना जस्तो मात्र हुन्। जब पाहुना घरमा जुन बस्ने जुन पाहुनाले तिरेको जुन रकम रुपियाँ मूल्य जब त्यसको जुन अवधि खत्तम हुन्छ, त्यसपछि त्यही पाहुना घर अथवा त्यो गेस्ट हाउस हो, त्यहाँबाट चाहिँ अब आफू निस्केर जानु जस्तै हाम्रो पनि एउटा समय अवधि, एउटा आयु सकिएपछि हामी यही पाहुना घर रूपी मानव देहलाई त्यागेर हामी जानुपर्छ। हो, त्यसैले छोडेर जानुपर्छ अरे। त्यसैले सेवा तर लुनी डोङहाङ तर शुद्ध भोर्ते, शरीर चाहिँ एक पाहुना घर जस्तै हामीले चाहिँ छोडेर राखेर डम्बो तबु सेम नम्र से पनि जस्तै त्यहाँ बस्ने एउटा पाहुना जस्तै सेम नम्बर सेपा मनोविज्ञान चाहिँ जिग्दिन छिमै लम्दो ngон जेसिम्बे जिते छिमै लम्दो भनेको परलोकी जीवनमा चाहिँ हो अलग्गै चाहिँ जानुपर्ने गेदिकी लेगी जेसो टाङ्ने आफू पाप धर्मको जुन अब पछाडि चाहिँ हामी के हो, हामी त्यसमा अनुसरण परेर चाहिँ जानुपर्ने हुन्छन्। देदोकी डेबुला चेगो बते, जस्तै अब कुनैले कुशल कर्म गरेको छ भने त्यसले सुख शान्ति आनन्द प्राप्त हुन्छ भने, अकुशल कर्म गर्यो भने दुःखै दुःखको जुन फलहरू आफूले भोग्नुपर्ने हुन्छ अरे। चोइ गइदे दयाङ छुइ ngönपाले त्यो पनि अब यो धर्मकोशभित्रमा के भन्नुभएको छ भन्दाखेरि जिग्देन नछो लेले केस विभिन्न जुन संसारहरू छन् योहरू चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि कर्मद्वारा नै उत्पन्न हुन्छ अरे। से ची रिलिङ सोक नेदाङ नङ सेम्जिन रिक देदाला नम मिडावा थोमेन्दाङ। ची रिलिङ सोक, रिलिङ सोक भनेको छ बाहिरको जुन एउटा पहाड पर्वतहरू अथवा चार महाद्वीप र उपद्वीप लगायतका विभिन्न जुन बाहिरी संसार र सेम्जिन रिग धेदाला भनेको चाहिँ प्राणीहरूको जात, विभिन्न प्रकारको प्राणीहरू छन् यो पृथ्वीमा। हो, यी प्राणीहरू चाहिँ रिग मिरावा विभिन्न प्रकार प्रकारको छन्, त्यसको जात अलग अलग भएको, विभिन्न नाना थरीको भएको, थोमादाङ कुनै उच्च स्तरको र कुनै नीच, साङ्यन्दाङ कुनै सुन्दर र कुनै कुरूप, चे रिङथुङ कुनै दीर्घायु कुनै चाहिँ एकदम अल्प आयु, उल्छुक कुनै धनी र कुनै गरिब, देदुक सोक न छोक सिक न देनम। देदुक सोक भनेको दुःख सुख विभिन्न प्रकारको जुन संसारहरू हामीले चाहिँ देखेको चाहिँ त्यो चाहिँ केले हो भन्दाखेरि देनम ग्युमे केनमेले जुङ मिन्सिङ। योहरू चाहिँ कुनै पनि एउटा चाहिँ अब हेतु हैन, कुनै पनि प्रत्यय केही पनि नभएकोले योहरू यसरी उत्पन्न भएको होइन। सेम्जिन चेदाङ जेरागी सम्बे लेगी डेबु हिन्द्र सोमताङ। समग्र प्राणीहरूको सेम्जिन चिदाङ समग्र प्राणीहरू र विशेष कुनै पनि प्राणीहरूको जडागी कुनै प्राणीहरूको सम्बै लेगी उनीहरूको चाहिँ चित्तद्वाराबाट चाहिँ गरेको चाहिँ अब कर्मको जुन फल हो भनेर चाहिँ यसरी भन्नुभएको छ। जेडदो ले घाङ सिगी डेबु घाङ केबा याङ्स जेडाक्दो भनेर विशेष गरेर ले घाङ सिगी कुनै पनि चाहिँ अब कर्मले डेबु घाङ केबा भने चाहिँ त्यसको जुन अब फल जुन उत्पन्न हुन्छ हैन, त्यो पनि गम्बो लुडुप्की पल्गुन लुडुप स्याप्की भनेको चाहिँ अब श्री नाथ आर्य नागार्जुनले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेगेवाले दुङ्गलदाङ देशिन ङेन्डो थम्चितो। भन्नुको अर्थ मेगेवाले दुङ्गलदाङ भनेको छ अकुशल कर्मले के हो भने त्यसले दुःख नै त्यसले भोग्नुपर्ने हुन्छ। देशिन ङेन्डो थम्चितो हो, त्यसरी नै ङेन्डो भनेको चाहिँ के हो भन्दाखेरि दुर्गति सबै चाहिँ के हो भन्दाखेरि दुर्गतिमा पतन भएर दुर्गतिमा जन्म लिनुपर्ने चाहिँ केले हो भन्दाखेरि यो चाहिँ सबै अकुशल कर्मले हो भनेर यसरी भन्नुभएको छ। से न्योमोङ छाक्दङ मुङसुम पो चिरिकबा कुन्ने लाङबे लुङ्गा हि सुमगी ले नि मिगेबा हिन्ला भन्नुभएको छ। न्योमोङबा भनेको क्लेश, छाक्दङ मुङसुम भनेको छ राग, द्वेष र मोह हो। यो तीनवटा जुन चिरिकपे तीनवटा जुनै सुकै चाहिँ अब यो त्रिक्लेशहरू छन्, यो क्लेश चाहिँ हामीले चाहिँ त्यस खालको चाहिँ भावना गरेर हैन कुन्ने लाङबे त्यो खालको चाहिँ भावना र चित्तमा लिएर लुङ्गा हिसुमगी भनेको चाहिँ शरीर हैन वचन र चित्तद्वाराबाट गरेको चाहिँ अब अकुशल कर्म मिगेब हिम्बाला अकुशल कर्मको चाहिँ अब फल चाहिँ दे देबो नि चिरे खुरुई धुङ्गल थम्चेदाङ त्यसको जुन अब फल चाहिँ समग्र संसारको जुन अब चक्रको चाहिँ अब सम्पूर्ण दुःख र खेबर्दो न्यन्सोङ सुम्पो भनेको चाहिँ खेबर्दो भनेको विशेष गरेर न्यन्सोङ सुम्पो भनेको चाहिँ त्रिदुर्गति छडङ टेगुम सोक हिन्दर सुमदाङ जस्तै अब तातो, चिसो, भोक, प्यास आदि विभिन्न प्रकारको जुन दुःखहरू हो रे। शिवले भनेको चाहिँ आर्य शान्तिदेवले चाहिँ हिला सम्बे गेजेपे खन्दङ खन्दु डोगिरुबा धेदङ धेर्ने सोइनम दे देबु युन्गी मुन्सु ग्युर यसरी भन्नुभएको छ। भन्नुको अर्थ अब चित्तले जुन कुनै पनि कुरालाई सोचेर गरेको हैन कुशल कर्मले खन्दङ खन्दो ढोगिरुबा जहाँ जता गए तापनि देदङ धेर्ने सोइनम धे त्यहाँ त्यहाँ चाहिँ त्यो त्यो ठाउँमा चाहिँ त्यो पुण्यको जुन प्रभावले देवु युन्जी मुन्सुक्यो भने त्यसको फल चाहिँ विभिन्न गुणगानले चाहिँ हैन उसलाई चाहिँ पूजन सत्कार चाहिँ यसरी चढाउँछन्। से देव द न्यजुङ्स त्यसो गरेर जुन एउटा श्रद्धा र एउटा वैराग्य चित्त जम्ब द निङजे मैत्री र करुणा आदि हिल सम्बे सिन्बे गेवा खान खाङजेबे ढेबोनी आफ्नो चित्तमा त्यो खालको जुन अब सोच विचार लिएर चाहिँ अब ग्रहण गरेर आफूले जहाँ गएर चाहिँ आफूले चाहिँ कुशल कर्म हैन गरेको त्यसको चाहिँ अब ढेबुनी त्यसको चाहिँ फल चाहिँ नेकप सु तत्काल अथवा छिटै हैन अथवा तत्काल लामी देवादङ लामी देवा भनेको चाहिँ देव मानवमा प्राप्त हुने अथवा लाभ हुने जुन सुख आनन्द र थरथुक थर्बदन थम्चे खिम्बे दिने भारत थबर जुर्ब सुमदङ थरदुक अन्तता अथवा आनन्द अन्तमा चाहिँ गएर त्यसले मुक्ति र हैन सर्वज्ञ भूमि चाहिँ लाभ हुन्छ भनेर यसरी भन्नुभएको छ। सेमजेन सुसै साक छर्बे गिदिक खान हिन्जीले दयाङ रङ्गर मेबदङ छि मिसाब छुल्याङ। फेरि पनि के भन्नुभएको छ भन्दाखेरि सेमजेन सुसै साक छर्बे भनेको चाहिँ प्राणी आफू आफूले नै सञ्चित गरिसकेको हैन गेदिक कुशल र अकुशल घाङ हिमे ल्याङ जे भएको जुन त्यो कर्म चाहिँ रङ्गर मेबा भनेको आफू खुसी नभइकन छि मिसाब छुल्याङ त्यो चाहिँ खेरो नजानी त्यसको चाहिँ नियति चाहिँ के हो भन्दाखेरि दोले सूत्रमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि लुइचेन कुन्गी लेनाम्नी कल्प ज्ञान्य छुइमेछ छोक्सिङ दुईला बाबाना डेबु मिनब्र निदुगुरु। भन्नुको अर्थ प्राणीहरूको लुइचेन कुन्गी सम्पूर्ण प्राणीहरूको जुन कर्म चाहिँ भनेको छ लेनाम्ने कर्महरू चाहिँ कल्प ज्ञान्य छुइमेछ सयौं कल्पसम्म चाहिँ त्यो खेरो कहीँ पनि जाँदैन रे। छोक्सिङ दुई ल भपन एक दिन त्यो सङ्ग्रह भएर त्यसको समय अवधि जुन आउने अवस्थामा हैन डेबु मिन्द्र निदुई त्यसको फल चाहिँ परिपाक अथवा आफूले भोग्नुपर्ने र आफूमा परिपाक भएर जान्छ भनेर यसरी भन्नुभएको छ। यसको अर्थ हो से ले साक्षिने दुईचै कल्प ला सोप युनरिङबुर खाचुइ सोना याङ भनेको छ। ले साक्षिने भनेको चाहिँ हामीले जुन कुशल र अकुशल कर्म चाहिँ गरिसकेपछि भनेको छ दुईचै कल्प ग्या सब दुई युन रिङबो खाजे संयाङ। अब सयौं कल्प आदि एकदम लामो समय त्यस्तो चाहिँ अब त्यो कर्म गरिसकेर र त्यस्तो लामो समय गए तापनि भनेको छ ले देई डेबु भनेको चाहिँ त्यो कर्मको जुन फल चाहिँ जिन मुनि बदाङ त्यो चाहिँ परिपाक अथवा त्यो कर्मले चाहिँ फल जुन भोग्नु नपर्ने अथवा दिन नसक्ने वा ले राङ्गी डेबु जिनबे ngondो मेब्र गिर्ब सोक यी छुई मिसावा डोमनाङ्गी देसो गी सब कम्बो छुली ड्रेसर सोक्दाङ ठेन न्युगु के भएर जितावा सिन भनेको चाहिँ हो। त्यसरी चाहिँ अब धेरै कल्पसम्म धेरै जुन अनन्त जुन समयसम्म चाहिँ त्यसको जुन कर्मको जुन फल चाहिँ हैन त्यसलाई परिपाक हुन नसकेको जुन फल चाहिँ उदाहरण के हो भन्दाखेरि एउटा ड्रमभित्र जुन हालिराखेको कुनै न कुनै जुन बिजनहरू जस्तै बिउ, जस्तै मकै, जस्तै त्यस्तो खालको चाहिँ अब धान हैन भटमास यस्तो आदि ड्रमभित्र जुन हालेर राख्ने समयमा चाहिँ धेरै समयसम्म त्यो उम्रिन सक्दैन, त्यसले कुनै पनि फल पनि त्यसले दिन सक्दैन। त्यस्तै तरहको हामीले अब योभन्दा अगाडि कयौँ कल्प अगाडि गरेको जुन पापहरूको जुन फल त्यसको कर्म विभाग फल चाहिँ अहिले नै दिन नसके पनि उदाहरण ड्रमभित्रमा जुन भएको जुन बिजन छ त्यो भित्र भएको जुन त्यो बिउ छ त्यो बिउलाई जब त्यहाँ मल, जल, हावा, पानी त्यसको जुन पञ्चतत्त्वहरू समागम भएको अवस्थामा त्यो पक्कै पनि त्यहाँबाट उम्रेर हैन त्यसले चाहिँ अब त्यसको फल दिएको जस्तै जुन हामीले योभन्दा अनादिकाल अगाडि गरेको जुन पाप कर्महरू भए तापनि त्यो अहिले नै हामीले त्यो परिपाक नभए पनि जुन समय आएर त्यसको सम्पूर्ण जुन कारण प्रत्ययहरू चाहिँ अब पुरा भएर एकै ठाउँमा समागम हुने अवस्थामा चाहिँ त्यो जुन त्यसको फल चाहिँ आफूले परिपाक भएर त्यो भोग्नै पर्छ। उदाहरण अघि चाहिँ अब जस्तै ड्रमभित्र भएको कुनै न कुनै बिउहरू जसरी उम्रिन सकेन हो त्यसमा सम्पूर्ण जुन कारण प्रत्ययहरू सबै सामग्रीहरू पूर्ण भएपछि हैन त्यो उम्रिएको जस्तै गरेर हामीले पनि त्यो खालको जुन कर्म क्लेशहरू चाहिँ त्यसरी नै के भन्छ हामीले भोग्नुपर्ने हुन्छ अरे। हो त्यसैले हामीले जति नै अगाडि गरेको जुन पापहरू चाहिँ अब त्यो चाहिँ कहिले पनि खेरो जाँदैन, धर्म पनि कहिले पनि त्यो खेरोमा जाँदैन अरे। केन घाँसी छोइबे दुई ल बबन कुनै पनि चाहिँ अब कारण प्रत्ययहरू त्यसरी चाहिँ अब सङ्गम भएर चाहिँ समय आउने समयमा नमिन्जी ढेबु देवा डोङ्गल जित अब होइब मिन्बु युब छुल सुमदाङ हो। त्यसको चाहिँ कर्म विभाग फल चाहिँ अब दुःख सुख हैन विभिन्न प्रकारको जुन ऊ छ कर्म अनुसारको फल छ हो त्यो चाहिँ आफूले चाहिँ भोग्नुपर्ने र आफूमा बर्सिने चाहिँ एउटा समय आउँछ अरे। लुडुब क्याङ आर्य नागार्जुनले पनि के भन्नुभएको छ भन्दाखेरि लेनि डिम्बा सिन्धु जेसुटाङ कर्म चाहिँ आफ्नो छाया झैँ गरेर आफ्नो पछाडि पछ्याएर आउँछ रे। से छे से दे छिवे दुई कि ङेने केवा छिमै लम्दो डोगे बसेरवनास भनेको छ। आफ्नो आयु सकेर जुन मर्नु जुन एउटा अवस्था अथवा मर्ने समय नजिक आउँदाखेरि हैन ङेने केवा छिमै लम्दो डोगे ब शेरवना भने चाहिँ परलोकी जीवन अथवा परलोकमा चाहिँ आफू जानु जुन अवस्था जुन आउने अथवा त्यो आभास हुने बेलामा सदा ग्याल्बो हिन्ज्याङ रङ्गी जोइनोर्दाङ। अब यो संसारको जुन मालिक महाचक्रवर्ती राजा हैन महाराजा भए पनि हैन रङ्गी जोइनोर्दाङ आफूमा भएको जुन स्वर्ण भण्डार अथवा जुन धन सम्पत्तिको भण्डार र जडोक न्यन्ये भनेको छ। आफ्नो साथी मित्रहरू आफ्नो चुम्मो श्रेलुन खोर्दान चेपा भने चाहिँ आफ्नो छोरा छोरी आफ्नो जुन सन्तानहरू अथवा आफ्नो रानी आफ्नो छोरा हैन मन्त्रीगणहरू र त्यसको परिचारजनहरू कुनै पनि चिग्याङ खेरवङ छेवङ मेपर भनेको चाहिँ त्यो लाने कुनै पनि अधिकार पनि छैन। त्यसलाई चाहिँ डोराएर लाने चाहिँ अब लाने अधिकार पनि छैन, धन सम्पत्ति कुनै पनि छैन लाने अधिकार हुँदैन। त्यो बेला अधिकार विहीन भएर रन्जी नम्र सेवा थोरै द न्यासोन्जी ने री घाँद घाँदो डोयाङ आफ्नो मनोविज्ञान मात्र चाहिँ त्यहाँबाट जान्छ र त्यो बेलामा चाहिँ अब सुगति वा दुर्गति यी कतापट्टि चाहिँ ऊ चाहिँ अब जाने हुन्छ हैन। घाँदो डोयाङ रन्जी ngुन जे सिन्बे आफूले योभन्दा अगाडि गरिसकेको हैन कुशल र अकुशल गेदिक लेदे धाक्ने हो त्यो कुशल र अकुशल कर्म त्योहरू चाहिँ भनेको छ। लुगी दिप नाग सिन्धु आफ्नो शरीरको छ अब जस्तै छाया जस्तै गरेर रन्जी जे सो ठाउँहरू गिर्बे आफ्नो पछाडि चाहिँ अब त्यो चाहिँ पछ्याएर नै त्यो आउँछ अरे। ठाउँबाट गिर्बे छिवे जेसो संयन्दा देदुक सोक खाङ न्योर्बर गिर्बे याङ। अब हामी मरण पश्चात हैन अब राम्रो नराम्रो अब दुःख सुख आदि जुन हामीले चाहिँ भोग्नु पर्नेहरू पनि भनेको छ। रानीकी लेला रागले सोमत आफूले जुन अगाडि गरेको हैन कर्ममै निर्भर परेको हुन्छ र यसरी भन्नुभएको छ। यङ दोले फेरि पनि सूत्रभित्रमा के भन्नुभएको छ भन्दाखेरि ले दाग्री जेबे दुई ल बप्सो जुन कर्म चाहिँ हैन आफूले चाहिँ अब जुन भोग्नु पर्ने हैन एउटा समय आएको हो। से जेबपो रानीकी चोइको बसुमत जुनले जुन कर्म राम्रो नराम्रो हैन कुशल अकुशल जे कर्म गरे पनि त्यो चाहिँ कसले भोग्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ आफूले नै भोग्नुपर्छ भनेर चाहिँ हैन यसरी भन्नुभएको छ। ले नि साला मेमिन जुन कर्म चाहिँ जुन जमिनमा अथवा धरतीमा कसैले पनि परिपाक हुँदैन। दोलाया मिमिन ढुङ्गा आदि छ नि यसमा पनि परिपाक हुँदैन हैन। दोलाया मिमिन सिनबे फुङबो भसिल मिनबर गिरो हो। केले भन्दाखेरि जुन मनोविज्ञानले चाहिँ त्यसलाई चाहिँ अब ग्रहण गरेको ग्रही गरेको जुन आफ्नो स्कन्धमा मात्र उसले चाहिँ के हो त्यो कर्म चाहिँ आफूले परिपाक भएर आफूले भोग्नुपर्छ। र से सक्जेकी लेगी नमिन देदुक थम्चे सक्जेकी ले भने अनाश्राप भन्छ अथवा सक्जेकी ले भने अनाश्राप भनेको चाहिँ जस्तै अब तुएर जाने त्यो चाहिँ मासेर जाने अथवा क्लेश कर्मलाई चाहिँ अब अनाश्राप भनेर भनिन्छ। हो।
हो, त्यो चाहिँ अब आफूलाई नै नमिन देदुक थाम्चे नि त्यो खालको चाहिँ अब परिपाक भएर जाने दुःख सुख सबै के हो भन्दाखेरि ले जेब रनिकी भनेको चाहिँ जुनले त्यो कर्म गरेको छ त्यही व्यक्तिले भनेको छ। रनिकी सेबे सिनबे फुङ्बु आफ्नो चाहिँ अब उसले मनोविज्ञान अथवा विज्ञानले चाहिँ जस्तै अब व्याप्त भएको त्यसमा ग्रहण गरेको चाहिँ स्कन्ध अथवा शरीर, फुङ्बो भनेको हाम्रो शरीर, जस्तै मेरो शरीर भन्ने मैले भनिरहेको छ, मेरो मनोविज्ञानले चाहिँ होइन अथवा मेरो विज्ञानले चाहिँ यसमा चाहिँ ग्रहण गरिरहेको छ नि त। अब त्यसैले पो अरूले कसैले चाहिँ घोचे पनि कसैले हिर्काए पनि होइन मलाई दुख्यो आयो आछौ मैले भन्छ नि त, नत्र भने त यति मेरो जुन एउटा विज्ञानले चाहिँ यो ग्रहण नगरेको हो भने होइन मलाई कुट्दाखेरि अरूलाई दुख्न जान्छ नि। हो, त्यसैले जुन रानीकी सेबे सिन्बा भने आफ्नो चाहिँ विज्ञानले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेको हो, फुङ्बो भनेको त्यो शरीर अथवा त्यो देह खोनालाई मिन्ते हो, त्यसले नै त्यो परिपाक भएर जान्छ अरे। न्यम्सु न्युङ्गो बा ग्युर आफूले चाहिँ अब त्यसलाई दुःख सुखको अनुभूति आफूले गरेर जानुपर्छ भनेर चाहिँ छुल सुम्ब शोक लेखबर सम्झे। त्यसरी जुन मुनिन्द्रले भन्नुभएको अथवा आर्य नागार्जुन त्यस्तो चाहिँ अब महापुरुषहरूले भन्नुभएको त्यो चाहिँ एकदम राम्रो गरेर आफूले चाहिँ यसरी सोच विचार गर्नु, स्मरण गर्नु रे। ग्यु गेदिगीले जस्तै हेतु कुशल अकुशलको जुन कर्म सोसोले ढेबु देव द धुङ्गल सोसो नम्र मिम्ब मिलब चुल हिचे केनेस भनेको छ। हो, जस्तै कुशल अकुशल कर्महरू आफू आफूले गरेको जुन कर्मको जुन फलहरू होइन, जस्तै दुःख सुख जुन विभिन्न जुन त्यसको चाहिँ फलहरू प्राप्त हुन्छ, त्योहरू चाहिँ आफू आफूले नै आफू आफूले भोग्नुपर्ने, आफू आफूमै त्यो चाहिँ परिपाक भएर आउने, त्यो चाहिँ एउटा कुनै पनि छल कपट नभएको निश्चल भएको होइन हो। त्यस्तो नियम चाहिँ हि चाहिँ के नै त्यसलाई चाहिँ आफूले चाहिँ विश्वास गरेर गेदिक घेवा डुबे त्यहाँदेखि दिक्पोङ भनेको चाहिँ पापलाई चाहिँ प्रहरण गरेर घेवा डुबे धर्मलाई आफूले चाहिँ के हो त्यसलाई सिद्ध गर्ने लम नम्रताको नियम लम्रला जुबर जाऊ। सम्यक मार्ग चाहिँ आफूले के हो भन्दाखेरि आफूले साधना गर्ने अथवा त्यसलाई आफूले ग्रहण गर्ने हो, त्यस्तोमा चाहिँ हामी चाहिँ प्रवेश भएर जानुपर्छ भनेर चाहिँ यसरी भन्नुभएको छ। हो, त्यसैले यो कुराहरूलाई एकदमै आत्मसात राख्नु एकदमै आवश्यकता छ। त्यसैले यस्तो महान महापुरुषहरूले भन्नुभएको वाणीहरूलाई सदैव आत्मसात राखौँ भन्दै सम्पूर्णमा के भन्न चाहन्छु भन्दाखेरि आफूले सकेसम्म कसैले असर नपुर्याइकन सके अरूलाई फाइदा पुर्याउने, नसके अरूलाई असर नपुर्याइकन आफूले जुन गर्नुपर्ने दैनिक कार्यहरूमा कुशल कार्यहरूमा लागि पर्यो भने पक्कै पनि यो संसारमा दुई दिन बाँचुन्जेलसम्म सुख र शान्ति आनन्द र परलोकी जीवनमा पनि अमर जीवन प्राप्त गर्ने एउटा हेतु बन्नेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु।